यत्रो मान्छे भएको ठाउँमा विभिन्न सोच भएको, विभिन्न दिमाग भएको, विभिन्न क्यारेक्टर भएको मान्छेहरू हुँदो रहेछ। अब त्यो सबैलाई हामीले समेट्नु सक्ने, सम्झाउनु सक्ने त चान्सै छैन रहेछ क्या सन्तोष भाइ। अनि त्यहाँदेखि चाहिँ मैले अनि अहिले चाहिँ रियलाइज गरेर ओ यो टुँडिखेल चौरमा गएर नेता बन्नु चाहिँ काम छैन है शेर्पा भन्ने, अनि अलिकति सम्झाउनु सक्ने मान्छेलाई चाहिँ म गएर कहिलेकाहीँ भन्छु होइन, सम्झाउनु नसक्नेहरूलाई म केही पनि भन्दिनँ भाइ। सन्तोष भाइ, मैले पनि हजुर माया त गर्छु सबैलाई, त्यही हो।
माया पनि आफ्नो खुसीले गर्न नपाइँदो रहेछ त। बिहान मलाई त कमेन्टमै गाली गरे त मलाई त।
ए आइहाल्छ नि गीता बहिनी, त्यस्तो कमेन्टमा गाली गर्नेहरू आउँछन्, अब चित्त नबुझ्नेहरू आउँछन्, धेरै जस्तो अब के भन्ने फ्रस्ट्रेट भएर टिकटकमा आउने मान्छेहरू हुँदो रहेछ। त्यस्तो मान्छेहरूले चाहिँ अनि के बोलौँ के गरौँ भन्ने, अनि तल कमेन्टमा नराम्रो लेखिदिने, हुने के होइन पाउने के होइन, अनि त्यो मान्छेलाई गाली गरेर न त्यो उसलाई के हुने हो न सेटिस्फाइड हुने हो। त्यो अब आउँछन् गीता बहिनी, त्यस्तो टेन्सन लिनु हुँदैन। हेर्दै मैले त मेरो एउटा खराब बानी के छ भने म कमेन्टै नहेर्ने खराब बानी छ क्या मेरो। फेरि हेर्दै हेर्दिनँ म तल कमेन्टै हेर्दिनँ, को कोले के के लेख्यो, कहाँ कहाँ लेख्यो के थाहै हुन्न मलाई। जानु हो त गीता बहिनी, नेट स्लो। खली माथि आऊ, हाम्रो सन्तोष भाइ आएको छ आज।
Welcome छ है खल्दे खल्दे माथि आउनु है, यसो बोलौँ। खल्दे त बेलुका भएपछि त अब बन्द होला।
ए सन्तोष भाइ, ए खलीले गाली खायो, मैले गाली खायो, यो मैले खली र यो तेन्जिङ बुढा दही चिउरे हो भन्यो, के भनेन भन न, ए त्यता नाते खल्ली बल्ली।
गाली त कति खाइयो, छोड्दै बोल्न मिल्दैन घरमा भएपछि होइन। दाजु सबै तेन्जिङ दाजु नमस्ते है।
यो नमस्ते, यो खली र यो तेन्जिङ बुढा दही चिउरे हो भन्छ त्यो त आफ्नै भाइहरूले यार। ए प्रभु,
भन्न दिनु न दाजु।
यहाँ ए तेन्जिङ दाइ, यहाँ आफ्नै साथीले त ठोक्छ यहाँ, आफ्नै साथीले त ठोक्छ यहाँ अहिले।
म त त्यो दिन हाँसो लागेर के पनि भनेन, चुपचाप हिँड्ने।
म चाहिँ हेर्दिनँ दाजु यस्तो चिजहरू। म त अब आजभोलि के अरे पहिला पुस क्लोजिङ हुन्थ्यो, आजभोलि मङ्सिर क्लोजिङ छ, त्यसमा बिजी छु म। टिकटक सिकटक त्यति आन त्यो पनि झ्याउ लाग्न थाल्यो क्या दाजु। 16-17 महिना भयो अर्काको लागि लडिरहेको छ लडिरहेको छ, आफ्नो लागि केही छैन, पुत्रा लड्छ यार। माया गरेको हो, माया गरिन्छ होइन, सिद्धि हो। म चाहिँ त्यही हो। अब के अरे सुरेश र एलियाले गर्दाखेरि अब तेन्जिन दाजुसँग परिचय भयो, सन्तोष ब्रदरसँग भयो, हाम्रो भाइसँग भयो होइन, अब शनि भाइसँग भयो, धेरैसँग भयो नि त्यो चिज हो। अरू चिजहरू खल्ली बल्ली झगडा चाहिँ नगर भन्छु म। जहाँ गए पनि झगडा गरेर ठोक्छ भने ठोक यार, बरु फोटै पठाइदिन्छु, ठोक्न भए फोटो राखेर ठोक, आनन्द आउँछ भने। के भन्नु त दाजु, तेन्जिन दाजु, त्योभन्दा भन्नु त तपाईँ।
ठिक छ, ठोका भाइ, हामीलाई ठोकेर तिमीलाई चित्त बुझ्छ भने ठोका, तिम्रो घर चल्छ भने ठोका, म त केही भन्दिनँ, तर बुझेर ठोका, मान्छे कस्तो हो के हो होइन, त्यो बुझ्नुपर्छ नि।
मलाई चाहिँ तेन दाजु कस्तो लाग्छ भने टिकटकमा नि कसैसँग झगडा नगरौँ, कसैसँग रिसिभ नगरौँ होइन, आफ्नो आफ्नो तरिकाले सपोर्ट गर्ने गर्छ, सपोर्ट नगर्ने गर्दैन, उनीहरूको पनि आफ्नै लाइफ छ नि त। गाली गलौज चाहिँ छोडिदिउँ भनेको मैले चाहिँ।
मेरो भनाइ त्यही हो, उनीहरूको इन्डिभिजुअल सोच छ, इन्डिभिजुअल सोच हुन्छ।
यो गाली गलौज
अब सबै हामीले सोचेको जस्तो हामीले माया गरेको मान्छेलाई माया गर्नुपर्छ भन्ने चाहिँ होइन। त्यही हो, अब माया नगऱ्यो भने पनि पछाडि गएर तथानाम गाली चाहिँ नगर। र कतिपय पछि हटेको भाइहरूले गरेको छैन, खुसी लाग्छ होइन, उनीहरू आफ्नो तरिकाले हिँडिरहेछ, खुसी लाग्छ, राम्रो हो। किनभने त्यो बुद्धिमानीपूर्वक काम गरेको भन्छ क्या त्यसलाई चाहिँ।
एकचोटि नि दाइ तपाईँले कसैलाई गाली गर्नु होइन, त्यो मान्छे जिन्दगीमा पोजिटिभ भएर आउँदैन, नेगेटिभ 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 जान्छ क्या। तन्केको तन्के रबर हुँदैन, कस्तो हुन्छ यसो तन्कान तन्के तन्के जान्छ नि, त्यो हुन्छ। एकचोटि कसैले गाली गर्नु त।
हो नि सन्तोष भाइ, सबैले चाहिँ होइन यो यस्तै हो भनेर बुझ्छ भन्ने छैन क्या। कतिपयले त धेरै सिरियसली लिन्छ क्या यस्तो कुराहरूलाई। अनि त्यो सिरियसली लिने मान्छेहरू त टाढा हुने भयो नि त। त्यो खालको वातावरण चाहिँ नबनाऊ भन्छु, मेरो पनि त्यही हो सल्लाह चाहिँ। अहिले हाम्रो सन्तोष भाइले भने जस्तै होइन, त्यो आफ्नो एउटा भडास निकाल्नलाई, जस्तै मलाई कोही प्रति रिस उठेको छ भने मलाई मेरो भडास निकाल्नलाई अनि फल्नालाई गाली गर्दाखेरि, ढिस्कर्नलाई गाली गर्दाखेरि मेरो एउटा कारणले गर्दा धेरै सपोर्टरहरू पछाडि जान्छ के, हटेर जान्छ के। अब सपोर्टर हो भने त्यसरी सोच्नु पर्यो, होइन म चाहिँ सुरेश र आलियाको अथवा सुरेशको फ्यान हो भन्ने ब्रडमा आउने अनि तथानम गाली गर्ने, त्यो सुरेशको फ्यानलाई नि गाली गर्ने, आलियाको फ्यानलाई नि गाली गर्ने, दुवैको फ्यानलाई नि गाली गर्ने गरेपछि अब हामी जस्तो अलिकति पाएको मान्छेहरू, धेरै बुझे मतलब अलिअलि बुझेको मान्छेहरू यस्तै हो भाइहरू, तातो रगत भर्खरको केटाहरू बोल्छन्, अब जोसमा होसमा बोल्छन् भनेर बुझ्नेहरू चाहिँ मतलब लाग्दैन। भर्खर अब अलिकति चाहिँ यस्तो कुराहरूमा म्याटर गर्छ क्या, कतिपयलाई हर्ट हुन्छ, सबैको मन एकै प्रकारको हुँदैन नि त। अनि त्यस्तो मान्छेहरू चाहिँ ब्याक भइदिन्छ अनि आफ्नै बाटो हिँडिदिन्छ। बुद्धिमानी मान्छेहरू केही नभनिकन आफ्नै बाटो कता सपोर्ट गर्नुपर्ने त्यता सपोर्ट गर्छन्, हिँड्छन् क्या। अनि त्यो खालको वातावरण नबनाइदिनु, आफ्नो एउटा भडास निकाल्नलाई, आफ्नो सेटिस्फाइड, त्यो सब धेरै जस्तो सन्तोष भाइले याद गर्नु भएको छैन, आफ्नो मनको भडास निकाल्नलाई आउँछन् क्या। फेरि त्यसले फाइदा केही पनि गर्दैन, फेरि लुत्तो साह्रो केही फाइदा गर्दैन। त्यही भएर त्यसो नगर भन्छु।
त्यो टाइमिङ हेर्नुपर्छ कि नेपालको 9तिर बज्यो भने बेलुकातिर अनि थालो आयो ब्रडमा, ए डुङ्की डुङ मारेछ।
थालो थालो त्यतिखेर चाहिँ मान्छे आउँछ भन्दा के अरे
बेलुका टाइममा मान्छे पनि धेरै आउँछन्, सबैले सुन्छन्, अनि दियो मर्ने गरी
धेरै आउँछन्। अनि सुन्ने मान्छेहरूले पनि मस्त सुन्दर छ। म त कतिलाई ब्लक त्यस्तोहरूलाई धेरैलाई ब्लक गरिदिएको छ। पहिला चाहिँ ब्लक गर्दैन थियो, अझ चाहिँ अति भएर ब्लक गर्दै आउँदैन, धेरैलाई ब्लक गरिदिएको छ, मेरोमा आउँदैन अझ त्यस्तो खालको। मलाई सुन्नै झ्याउ लाग्छ। मलाई कतिखेर मलाई त्यो मैले ब्लक गर्नु सुरु कतिखेर गरेको भने सन्तोष भाइ, एक दिन सबै फ्यामिली नै बसेको थियो होइन, भल्युम हाइरहेछ मलाई थाहा भएन। म ठ्याक्क टिकटक खोलिहाल्यो, टिकटक खोलेको त तपाईँको त्यो सिटिङ रुममा ठ्याक्कै एबिसिडी शब्द क्या फ्ल्याटै निक्लेर त पटाङ टङ टङ भनिहालेँ। छिट्टो छिट्टो त्यो भल्युम बटन अब लाइभ इन हामी त्यहाँभित्र छिरेपछि त त्यो काट्नुलाई पनि टाइम लाग्दो रहेछ क्या तपाईँको, स्क्रलै नहुने क्या। अनि स्क्रल पनि भएन, अनि छिट्टो छिट्टो बटन हात कामेर छिटो छिटो बटन अफ गरेर त्यहाँ भएको मेरो मामा थियो, माइजू थियो, अरू अरू को को थियो, सबले टुवाएर अनि मामाले गाली गरेर के गर्छ यो तेन्जिङ, के गरेको थियो, के हेरेको थियो, बुढो भइसक्यो, छोड्दै यो टिकटक सिकटक नहेरेर के हेरेको टिकटक भन्दै थियो। त्यसपछि तपाईँको एक हप्ता डेढ हप्ता त बुढी बोलेन। अनि त्यहाँदेखि चाहिँ अनि योहरूलाई चाहिँ ब्लक गर्नुपर्ने छ नि, त्यहाँबाट मैले ब्लक गर्नु सुरु गरेँ।
नै सही भन्नुभयो दाजु, हो यो चिज हो क्या मेन भनेको यो चिजले गर्दाखेरि। जस्तै हामी अब जस्तै टिकटक मजाले स्क्रोल गर्दा यसो रमाइलो टाइपको हुन्छ कि भनेर हेर्दै गयो, स्क्रोल गरेर गयो भने ती गाली कस्तो छ भने यसो सबै हाम्रो फ्यामिलीको छ है, अरू छैन, अरूको सुन्दै सुनिन्न, सुरेश एलिया सम्बन्धित मात्रै गाली गरेको सुनिन्छ कसम। यो चिज चाहिँ सही भन्नुभयो तेन्जिन दाइले। अनि त्यही भएर घृणा पो लाग्न थाल्यो अरे टिकटक देखेर।
अनि सुरेश र एलियाको सपोर्ट भन्ने अथवा सुरेशको सपोर्ट भन्ने, अनि गाली चाहिँ भएभरको दुनियाँलाई गाली गर्ने, चाहे यताको मान्छेलाई हो चाहे उताको मान्छेलाई हो। अनि त्यस्तो ठाउँमा अनि यस्तो टिकटकमा अनि त्यो को चाहिँ कम्फर्टेबल भएर आउँछ त? आउँछ? ऊ सन्तोष भाइ त बिचरा हिजो हामीसँग।
सास नै फेर्दैन हो, एकहोरो दिन्छ हो, सासै न।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।